दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने जेलबाट छुटेपछि चुनावी माहौल यसरी तातेको छ दर्शकवृन्द, यसबाट पनि पुष्टि भइरहेको छ रवि लामिछानेको उपस्थिति बाहिरै आवश्यक छ। जेलमा रवि लामिछाने रहँदासम्म केपी ओलीजीको हुङ्कार अनौठो थियो, अब चुनाव हुन्न कि भन्ने जस्तो थियो। नेपाली काङ्ग्रेसको तर्फबाट पनि चुनावी तयारीतर्फ ध्यान थिएन। नेकपा माओवादी केन्द्र अलिकति चुनावको पक्षमा बोलिरहेको थियो। जसै रवि लामिछाने जेलबाट बाहिर निस्किए त्यसपछि अन्तरिम सरकार पनि अब त चुनाव हुन्छ भन्ने सुनिश्चिततातर्फ अगाडि बढेको देखिन्छ। त्यही रवि लामिछानेलाई चारैतिरबाट घेराबन्दीमा पारेर थुनामा राख्ने तत्कालीन केपी ओली नेतृत्वको सरकारको प्रयास थियो। त्यो प्रयास चरणबद्ध रूपमा असफल हुँदै गइरहेको छ दर्शकवृन्द। बुटोल उच्च अदालतले छोडेपछि फेरि पाटन उच्च अदालतबाट थुन्न सकिन्छ कि भन्ने कसरतमा पूर्ववर्ती सरकारको नेतृत्व पंक्ति जमेर लागेको थियो। केही दिन अगाडि केपी ओलीजीले बोलेको यहाँहरूलाई जानकारी छ होला, बुटोल उच्च अदालतको आदेश सेटिङमा भएको भनेर भनिदिनु भएको थियो उहाँले। अदालतकै विरुद्ध यसरी प्रस्तुत हुन चार पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई सुहाउँछ कि सुहाउँदैन, त्यो उहाँले ख्याल गर्नु भएन। त आज उच्च अदालत पाटनबाट रवि लामिछानेलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ भनेर तत्कालीन केपी ओली नेतृत्वको सरकारका कानुनी सल्लाहकारहरूले उच्च अदालत पाटनमा गरेको जो रिट निवेदन थियो त्यो निवेदन खारेज भएको छ। रवि लामिछानेका हकमा जिल्ला अदालतबाट धरौटी तारिखमा छोड्ने जो आदेश भएको थियो त्यही आदेशलाई सदर गर्ने गरी सरकारी वकिलको तर्फबाट गरिएको माग निवेदनलाई खारेज गरिएको छ। अब उच्च अदालत पोखरा बाँकी छ दर्शकवृन्द, पोखराबाट पनि आदेश छिटै होला, मलाई लाग्छ केही दिनभित्रै त्यो आदेश पनि हुनेछ। त्यसपछि रवि लामिछाने विरुद्ध लगाइएका नक्कली मुद्दाहरूको नक्कलीपन थप पुष्टि हुनेछ, किनभने कतै पनि रवि लामिछानेले ठगी गरेको प्रमाण भेटिएको छैन। यो न्यायिक परिपाटीमा एउटा अन्यलता जो सृजना भइरहेको छ कि थुन्चेकको आदेश गर्ने क्रममा पछि बुझ्दै गर्दा ठहरे बमोजिम हुने गरी भन्ने जो शब्द छ, यो शब्दमा तत्काल प्राप्त प्रमाणबाट दोषी हो भन्ने पुष्टि नहुने भएको हुनाले पछि ठहरे बमोजिम हुने गरी भन्न किन नसक्ने न्यायमूर्तिहरूले? यो विषयमा म अर्को भिडियोमा विशेष चर्चा गर्नेछु दर्शकवृन्द, र उच्च अदालत पाटनबाट भएको आदेशको सम्बन्धमा पनि म अर्को भिडियोमा थप चर्चा गर्नेछु। आज मैले यहाँहरूलाई यति मात्र जानकारी गराएँ कि रवि लामिछानेलाई थुनामा राख्ने फेरि अर्को प्रयास भएको थियो, त्यो प्रयास विफल भएको छ। अब रवि लामिछाने चुनावी प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजाले क्रियाशील गराउने बाटोमा जान पाउनुहुन्छ। यसैबीच दर्शकवृन्द, रवि लामिछाने र बालेनको चर्चा अन्तर्राष्ट्रिय व्यापी भएको छ। बालेनलाई प्रधानमन्त्रीको रूपमा उभ्याइएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विदेशी मिडियाहरूमा बालेनको चर्चा व्यापक भइरहेको छ, रवि लामिछानेको चर्चा व्यापक भइरहेको छ।
Rapper turned Kathmandu mayor Balendra Shah has joined the Rashtriya Swatantra Party, led by a former TV host turned politician, Rabi Lamichhane.
Television प्रस्तोता रवि लामिछाने र ऱ्यापर बालेन शाहको राजनीतिक मिलनपछि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेन शाहलाई उभ्याइएको छ। बालेन शाह प्रधानमन्त्रीको उम्मेदवारको रूपमा विजय उन्मुख देखिएका छन्। उनलाई पराजित गर्ने सम्भावना देखिएको छैन। युवाहरू बीचमा अत्यन्तै लोकप्रिय मानिएका बालेन शाह प्रधानमन्त्री भए भने युवाहरूको भावनालाई सम्बोधन गरेर अगाडि बढ्नेछन्। विदेशी मिडियाहरूमा यस्तो खालको चर्चा व्यापक रूपमा भइरहेको छ दर्शकवृन्द। हाम्रो छिमेकी देश भारतका मिडियाहरू त रङ्गिरहेका छन्, अरू नेपाल बारेमा जानकारी नै नपाएका देशहरूका मिडियाहरूमा पनि नेपालबारे चर्चा भइरहेको छ। दर्शकवृन्दहरू, कतिपय तपाईहरूलाई जानकारी होला, विदेश भ्रमणको क्रममा कहाँबाट भनेपछि नेपालबाट, नेपाल भने कहाँ पर्छ भनेर विदेशीहरूले सोध्ने गर्छन्। कतिपय विदेशी नागरिकहरू बीचमा नेपालको परिचय नै देखिँदैन, पाइँदैन परिचय। नेपाल भन्ने पनि कुनै देश छ भन्ने खालको प्रश्न विदेशतिर घुम्न जाँदाखेरि कतिपयको प्रश्न सुन्न पर्दाखेरि बडा तितो महसुस हुन्छ, कता कता चित्त दुखेर आउँछ। मेरो देश नेपालको बारेमा यति पनि जानकारी छैन कि एउटा देश नेपाल छ भन्ने कुरा छैन। अरू नेपाली भाषाको त झन् हामी चर्चै नगरौँ, नेपालको टेलिभिजनको हामी चर्चै नगरौँ। हामी नेपालका जति पनि ऐतिहासिक संरचनाहरू छन् ती ऐतिहासिक संरचनाहरू पनि नेपालका संरचना हुन् भन्ने रूपमा विदेशतिर चिनिँदैन। म जापान भ्रमणमा गएको थिएँ। जापान भ्रमणमा गएको बेलामा लुम्बिनी भने कहाँ छ भन्ने कुरा भारतमा भन्छन्। अब यो सम्मको अनभिज्ञता छ र भारतकै एउटा अधीनस्थ मुलुक नेपाल हो भन्ने जस्तो उनीहरूको बुझाइ देखिन्छ। किनभने लुम्बिनी नेपालमा छ भन्ने सम्म जापानका नागरिकहरूले जानकारी नपाउनु र कतिपय चीनकै नागरिकहरूले पनि जानकारी पाएका छैनन्। बेलायत अझ धेरै टाढाको मुलुक भयो, अस्ट्रेलिया धेरै टाढाको भयो, उनीहरूका बीचमा नेपालको अस्तित्व उपस्थित हुन गाह्रो छ दर्शकवृन्द। यो बीचमा बालेन शाह जसै काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा विजयी भएर आए, उनको बारेमा अमेरिकाबाट पनि विभिन्न सञ्चार माध्यमहरूले बालेनको तस्बिरसहित समाचार प्रकाशन गरे। त्यसैगरी विदेशी भूमिमै बालेन काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतबाट पुरस्कृत पनि भए। अब यसरी बालेन शाह पुरस्कृत हुँदै गर्दा नेपाली नागरिकको रूपमा सम्मानित पनि भएका छन् उनी। उनी सम्मानित हुने क्रममा उनले आफ्नो देशभक्ति भावना पनि प्रकट गर्दै आए। उनले कसरी म देशभक्त हुँ भन्ने कुराको दृष्टान्त मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो संसद भवन नयाँ जो बनाए, त्यो संसद भवनमा अखण्ड भारतको नक्सा सजाएर राखे, अझ कुँदेरै राखियो त्यो नक्सा। त्यो नक्सामा नेपालको लुम्बिनी क्षेत्रलाई भारतमा पारियो, त्यो अखण्ड भारतको नक्सामा राखियो। नेपालको विराटनगरको क्षेत्र पनि त्यो नक्सामा राखियो। यदि प्रतीकात्मक रूपमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो सन्देश प्रवाह नगरेको भए सम्भवतः बालेन शाहले काठमाडौँ महानगरपालिकाको आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर भारतका प्रधानमन्त्रीलाई जवाफ दिने थिएनन् होला। सीता भारतमा जन्मेकी हुन् भन्ने आशयको एउटा सिनेमा प्रकाशित भयो भारतमा। त्यो सिनेमालाई नेपालमा काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहले प्रतिबन्ध लगाइदिए। त्यो प्रतिबन्धका विरुद्धमा भारतीय सञ्चार माध्यमहरू केही उर्लिए। काठमाडौँ महानगरपालिकाले भारतीय सिनेमालाई प्रतिबन्ध लगायो भनेर निकै आवाज उठाए। त्यो बेला बालेन शाहले ठिक गरे कि बेठिक गरे, यसको लेखाजोखा पुराना भनिएका राजनीतिक दलका नेताहरूले गर्न जाने कि जानेनन् त? ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाउँदा महानगरपालिकाको मेयरले यस्तो धृष्टता गर्न हुन्छ भनेर केही नेकपा एमालेका युवा नेताहरूले अभिव्यक्ति दिएको सुनिएको थियो। त्यो बेला ठिक थियो कि थिएन त बालेनले त्यो जवाब दिनु? बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर के फरक पर्यो र भन्ने खालको प्रतिक्रिया पनि आए त्यति बेला। त्यसो भए नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा सजाएर आफ्नो संसद भवनमा राख्दा के फरक पर्थ्यो त? किन नरेन्द्र मोदीले त्यहाँ सजाएर राख्नुपर्ने आवश्यकता महसुस गरे त्यो अखण्ड भारतको नक्सा? उतातिरकाले सजाएर राख्दा त्यसको महत्त्व उनीहरूको लागि हुने, यतातिर ग्रेटर नेपालको नक्सा काठमाडौँ महानगरपालिकाको मेयरले कार्यकक्षमा सजाएर एउटा देशभक्तिको सन्देश दिँदा यहाँका पुराना भनिएका राजनीतिक पार्टीका त्यो पनि युवा नेताहरूलाई असह्य हुने, छटपट्टि हुने अवस्था विकसित भएको थियो। मेयर बालेनको विरोध गर्ने क्रममा ऊ स्वतन्त्र उम्मेदवारको हैसियतबाट मेयरमा विजय हासिल गरेको कारणले गर्दा उसको विरोध गर्नै पर्ने यी सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका युवा नेताहरूलाई अनौठो लाग्थ्यो मलाई त्यो गतिविधि सुन्दाखेरि, जुन बेला बालेनले भारतीय सिनेमालाई प्रतिबन्ध लगाइदिएका थिए, तहल्का मचिएको थियो।
यहाँका केही सञ्चार माध्यमहरूले पनि बालेन शाहको विरोध गरे, जो दलीय आबद्धतामा रमाइरहेका सञ्चारकर्मीहरू थिए र केही पार्टीगत रूपमा अस्तित्व बनाएका युवा नेताहरूले पनि बालेनको त्यो सिनेमामाथि लगाइएको प्रतिबन्धको विरोधमा पनि बोलेका थिए। ग्रेटर नेपालको नक्साको विरोधमा त अहिलेसम्म पनि बोलिरहेका हुन्छन्। त्यो ग्रेटर नेपालको अवधारणा किन ठिक छ भन्ने कुरालाई बुझ्नको निम्ति सबभन्दा पहिले भारत स्वतन्त्र कहिले भएको हो, नेपालको अस्तित्व कहिलेदेखि छ, टिस्टादेखि काङ्गडासम्मको नेपाली भूभाग नेपालले कसरी गुमाउनु पर्यो, त्यो भूभाग अहिले पनि भारतीय कब्जामा किन परिरहेको छ, यी विषयहरूमा जो मान्छेमा स्पष्ट ज्ञान छैन त्यसले मात्र विरोध गर्ने कुरा हुन्छ ग्रेटर नेपालको अवधारणा के हो भन्ने कुरा। ग्रेटर नेपालको बारेमा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। ग्रेटर नेपालको बारेमा यदि नेपालका राजनीतिक दलका नेताहरूले राष्ट्रिय स्वाभिमानको शिर ठाडो गराउन जानेका छन् भने भारतीय सत्ता पक्षसँग सन् 1950मा नेपाल र भारतबीच सम्पन्न भएको शान्ति तथा मैत्री सन्धिको धारा 8लाई व्याख्या विश्लेषण गर्नु गराउनु जरुरी छ। भारतका विभिन्न बौद्धिक क्षेत्रका सञ्चारकर्मीहरू धेरैले यो वास्तविकतालाई आत्मसात गर्छन् कि टिस्टादेखि काङ्गडासम्मको भूभाग नेपालकै हो भनेर दाबी गर्छन्। मैले एकपटक भारतको जवाहरलाल नेहरू युनिभर्सिटीमा एउटा विचार गोष्ठीमा सहभागिता जनाउने क्रममा त्यहाँ मैले यो दृष्टिकोण स्पष्ट रूपमा राखेको थिएँ कि नेपाल र भारत बीचको द्वन्द्व भनेको सीमा द्वन्द्व हो, सबभन्दा जटिल, र त्यो सीमा द्वन्द्व भनेको सुगौली सन्धिबाट सुरुवात भएको छ, जो तत्कालीन भारतका ब्रिटिस शासक र नेपालका तत्कालीन शासकहरू बीच भएको सन्धि थियो। त्यो सुगौली सन्धिबाट नेपालले जो भूभाग गुमायो, भारत स्वतन्त्र भइसकेपछि स्वाभाविक रूपमा नेपाल पनि स्वतन्त्र भएको हुनुपर्ने हो। भारत ब्रिटिस शासकहरूबाट स्वतन्त्र भयो, तर ब्रिटिस शासकहरूले खोसेर लगेको नेपाली भूभाग अहिले पनि भारतीय कब्जामा छ। यसकारण भारतीयहरूमा ब्रिटिस शासनकालको दासता उन्मुख चरित्र अहिले पनि प्रदर्शित भइरहेको छ भन्ने कुरा नेपाली भूभागमाथि भारतीय कब्जा भइरहनुबाट स्पष्ट हुन्छ। यो कुरा भारतीय शासकहरू सामु, भारतीय सञ्चारकर्मीहरू सामु, नेपालका राजनीतिक दलका नेताहरूले, नेपालका शासकीय भूमिकामा पुगेका नेताहरूले अलि शिर ठाडो गराएर राख्ने हो भने भारतीय शासकहरूले अस्वीकार गर्ने कुरा हुँदैन दर्शकवृन्द। किनभने संसारकै अब्बल दर्जाको प्रजातान्त्रिक मुलुक भारत हो भनेर भारतीय नेताहरूले, भारतीय बुद्धिजीवीहरूले, भारतीय सञ्चारकर्मीहरूले आज पर्यन्त पनि दाबी गर्ने गर्छन्। भारत ब्रिटिस साम्राज्यको अधीनमा थियो, नेपाल कहिल्यै पनि अर्काको अधीनमा रहनु परेन, नेपाल जन्मकालदेखि नै स्वतन्त्र मुलुक हो भन्ने कुरा पनि भारतका थिङ्क ट्याङ्कहरूलाई जानकारी छ। त्यसकारण पनि भारतको भूभाग ब्रिटिसले स्वतन्त्र छोडिसकेपछि नेपालको भूभाग स्वाभाविक रूपमा ब्रिटिसले छोडेको मानेर भारतले त्यो भूभाग नेपाललाई फिर्ता गर्नुपर्ने हो भन्ने कुरा भारतका थिङ्क ट्याङ्कहरूले तर्क राख्ने गर्छन्। त्यसरी तर्क राख्दा राख्दै नेपालका बुद्धिजीवी भनाउँदाहरू, नेपालका सञ्चारकर्मी भनाउँदाहरू खुला मन गराएर यो विषय भारतीय नेताहरू समक्ष, बुद्धिजीवीहरू समक्ष प्रस्तुत गर्न सक्दैनन्, जसको कारणबाट अहिलेसम्म पनि त्यो भूभाग भारतीय कब्जामै छ। यदि त्यो भूभाग नेपालले प्राप्त गर्ने हो भने हाम्रो समुद्री तटको सम्बन्ध सहज हुन्छ, सहज रूपमा हामी समुद्रसम्म पहुँच राख्न सक्दछौँ र नेपाललाई भूपरिवेष्टित राष्ट्रको यो दुरावस्था छ, यो दुरावस्थाबाट हामीले मुक्ति पाउन सक्छौँ, जसको कारणबाट हामी भारत वेष्टित भएर बस्नुपर्ने अवस्था हुँदैन। हरेक सवालमा भारत आश्रित भइरहेका छौँ हामी, त्यो अवस्थाबाट हामीले मुक्ति पाउन सक्छौँ। त्यसकारण ग्रेटर नेपालको कन्सेप्ट देशभक्तिले ओतप्रोत भएको भावना हो भन्ने कुरालाई बुझ्न जरुरी छ। जो बालेनले आफू एउटा महानगरपालिकाको प्रमुखको रूपमा जिम्मेवारी निर्वाह गर्दा गर्दै पनि आफ्नो भूमिकाले कति सम्बोधन गर्न सक्ने हो त्यो सम्बोधन गर्न सक्ने सम्म उनले गरेर देखाइदिए आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर र सीता भारतमा जन्मिएकी हुन् भन्ने भाष्य स्थापित गर्ने गरिकन भारतमा निर्मित सिनेमालाई नेपालमा प्रतिबन्ध लगाएर। दर्शकवृन्द, यसबीच हिजो मात्र रवि लामिछानेले पोखरामा पुगेर एउटा सम्बोधन गर्नुभएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह र कुलमान घिसिङ जोडिए भन्ने चर्चा मैले धेरै पटक गरिसकेको छु। हतार हतारमा जोडिएको कारणले र यी दुवैजनासँग पार्टीको संरचना भर्खर भर्खर मात्र निर्वाचन आयोगमा दर्ता गरेर देश विकास पार्टी बालेनजीको र उज्यालो नेपाल पार्टी कुलमान घिसिङजीको अस्तित्वमा ल्याउन खोजेका थिए। तथापि पार्टीगत संरचना देशव्यापी रूपमा उहाँहरूले विस्तार गर्न पाउनु भएको थिएन, जसको कारणबाट यी दुवै पार्टीमा सिद्धान्त भन्ने कुरो केही पनि छैन, कुनै साङ्गठनिक संरचना पनि छैन, केही पनि बन्न सकेको थिएन। यो अवस्थाका बीच राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूको मिलन जबरजस्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउने सवालमा एउटा प्रभावकारी मिलन बन्न गएको छ। यो मिलनको सवालमा बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेर एकैपटक प्रधानमन्त्रीको उम्मेदवार किन बनाउन खोजेको भन्ने प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत त्यो पार्टीको नेतृत्वसँग उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पंक्तिबाट सामाजिक सञ्जालमा पनि यो कुरो उठिरहेको छ। यो विषयले निकै गम्भीरतापूर्वक प्रश्न उठाइरहेको छ। त यो अवस्थाका बीच रवि लामिछानेले पोखरामा पुगेर बालेन शाहलाई नै आफ्नो राजनीतिक अभियानको निम्ति मार्गदर्शक जस्तो प्रस्तुत गरेका छन्। घटनाक्रमलाई रवि लामिछानेले प्रस्तुत गरे जस्तै मैले प्रस्तुत गर्न नसकुला, त्यसकारण रवि लामिछानेले बोलेका विषयहरूलाई म दर्शकहरूमाझ प्रस्तुत गर्न चाहन्छु। सुन्नुहोस् रवि लामिछानेले के भनेका छन्।
पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बनेको हो नि त, त्यसलाई राँकोको रूप दिँदैछौँ नि हामी। त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँगको सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त अहिले सरकार बनेको काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। यी सबै कुराले गर्दाखेरि एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबन्डा गर्ने, चुनाव।
त बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारमा सहर्ष स्वीकार गर्नुको कारण के रहेछ त? देखियो, स्वतन्त्र उम्मेदवारीको चर्चा वास्तवमा भन्ने हो भने बालेनले नै स्थापित गरे। नेकपा एमाले र नेपाली काङ्ग्रेसका जबरजस्त उम्मेदवारहरू काठमाडौँ महानगरपालिकामा बालेनले कसरी पराजित गर्न सक्लान् भन्ने आशंका पैदा भएको थियो। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु। अति न्यून मत पाएर पराजय भोग्नु परेको काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार म पनि बनेको थिएँ। विप्लव नेतृत्वको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले समर्थन जनाएर मलाई काठमाडौँ महानगरपालिकाको उम्मेदवार बनाएको थियो, तर म पराजित भएँ। म पराजित हुँदै गर्दा 32वटा काठमाडौँ महानगरपालिकाका वडाहरूमा म प्रचार अभियानमा त पुगेँ, प्रत्येक घर घरमा म पुगेँ, जति सम्भव भयो 32वटा वडाहरूमा। घर घरमा पुग्ने क्रममा मेरा पर्चा, मेरो प्रतिबद्धता पत्र बोकेर हिँडेको थिएँ। त्यो प्रतिबद्धता पत्र बोकेर हिँड्दा कुन पार्टीबाट हुनुहुन्छ भनेर कतिपयले सोद्धाखेरि मैले मेरो पर्चामै लेखेको थिएँ, नेकपाद्वारा समर्थित स्वतन्त्र उम्मेदवार निमकान्त पाण्डे भनेर लेखिएको थियो। त्यो पर्चामा जे लेखिएको थियो त्यही बोल्ने क्रममा स्वतन्त्र उम्मेदवार त लौरो हो भन्छन् नि, मेरो घण्टाघर थियो उम्मेदवार चिन्ह, तथापि त्यो घण्टाघर चिन्ह मेरो उम्मेदवार चिन्ह बालेन शाहले मबाट लिन निकै अनुरोध गर्नुभएको थियो। मैले प्रतिस्पर्धी उम्मेदवारलाई मैले रोजेको चुनाव चिन्ह किन दिउँ भनेर मैले दिइनँ बालेनजीलाई। त्यसपछि बालेनजीले लौरो चुनाव चिन्ह, त्यो चुनाव चिन्ह रोज्ने सभाकक्षबाटै यस्तो घटना घटेको थियो। मैले यो पनि पहिले दर्शकवृन्दहरूलाई जानकारी गराइसकेको छु। त मैले चर्चा गर्न खोजेको के मात्र हो भने स्वतन्त्र उम्मेदवारको रूपमा म पनि प्रस्तुत भएर अगाडि जाँदा विप्लव नेतृत्वको नेकपाले समर्थन गरे पनि म स्वतन्त्र उम्मेदवार थिएँ। तर स्वतन्त्र उम्मेदवारको रूपमा मतदाताहरूले मलाई भन्दा बढी बालेनलाई रुचाए, बालेनलाई विजयी नै गराए। काठमाडौँ महानगरपालिकाभित्र के गर्ने विजयी भइसकेपछि भन्ने कुरामा मेरा प्रतिबद्धता र बालेन शाहका प्रतिबद्धतामा खासै भिन्नता थिएनन्। एउटा मात्र मैले भिन्नता पाइरहेको थिएँ, मेरो प्रतिबद्धता थियो यदि म काठमाडौँ महानगरपालिकामा विजयी भएर आएँ भने विगतकालका पदाधिकारीहरूले काठमाडौँ महानगरपालिकामा गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूको छानबिन गर्नको निम्ति छानबिन समिति महानगरपालिका भित्रैबाट गठन गर्नेछु र भ्रष्टाचार गरेको सम्पत्ति काठमाडौँ महानगरपालिकामा ल्याएरै छोड्नेछु। यो मेरो प्रतिबद्धता थियो, जो प्रतिबद्धता बालेन शाहजीले व्यक्त गर्नुभएको छैन। अरू सबै प्रतिबद्धताहरू मेरा र बालेनका प्रतिबद्धता मिल्दाजुल्दा थिए। त्यसकारण मतदाताहरू बीचमा म जाने बेलामा बालेन पनि मेयरको उम्मेदवार हो, म पनि मेयरकै उम्मेदवार हो, बालेनको लौरो मेरो घण्टाघर हो। तपाईहरुले जसलाई मनपर्छ प्रतिबद्धता पत्र हेर्नुहोस्, मैले के प्रतिबद्धता व्यक्त गरेको छु, बालेनले के गर्नुभएको छ भनेर मैले भन्नुपर्ने बाध्यता मतदाताका बीचमा हुन्थ्यो दर्शकवृन्द। त्यसकारण मैले पूर्व आकलन गरिसकेको थिएँ कि बालेनले विजय हासिल गर्छन् भन्ने कुरा। त स्वतन्त्र उम्मेदवारको रूपमा बालेनले विजय हासिल गरिसकेपछि बालेनको स्वतन्त्र भन्ने शब्द बढी लोकप्रिय भयो, लौरो चुनाव चिन्ह बढी लोकप्रिय भयो। त्यही लौरो चुनाव चिन्ह बालेनको भएको कारणले उता धरानमा हर्क साम्पाङको उम्मेदवारीमा पनि लौरो चुनाव चिन्ह थियो। यो बालेनको रापताप उतातिर पनि प्रभावकारी बन्न पुगेको हो। हर्क साम्पाङजीले यो कुरालाई स्वीकार गर्न सक्नुपर्छ। आज उहाँले जे जस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ बालेनको विरुद्धमा, कुलमानको विरुद्धमा, रवि लामिछानेको विरुद्धमा, सबैभन्दा आपराधिक पात्र यी तीनवटा हुन् भन्ने भाष्य हर्क साम्पाङजीले स्थापित गर्ने प्रयास गर्नुभएको छ। यो सरासर गलत भाष्य स्थापित गर्दै हुनुहुन्छ उहाँले। उहाँको लोकप्रियता पनि स्वतन्त्र उम्मेदवारको हैसियत र लौरो चुनाव चिन्हको हैसियतबाट बालेनकै राप र तापबाट भएको भन्ने कुरा उहाँले स्वीकार गर्न आवश्यक छ। त मैले चर्चा गर्दै थिएँ दर्शकबिन, बालेन शाह स्वतन्त्र उम्मेदवारमा लौरो चुनाव चिन्हमा उम्मेदवार बनेको बेलामा बालेन शाहको प्रचारमा रवि लामिछानेले आफूलाई प्रस्तुत गरेका थिए। यो हामीले बिर्सन हुँदैन, सम्झना गर्नुपर्छ। बालेन शाहले पक्कै पनि यो विषयलाई त बिर्सिनु भएको छैन होला। रवि लामिछानेले बालेन शाहको तत्कालको अवस्थामा मेयरको रूपमा स्वतन्त्र उम्मेदवार भन्दै प्रचार गर्दै जाँदा त्यो प्रचारको प्रभाव अथवा रवि लामिछानेको लोकप्रियता पनि बालेन शाहको विजयको निम्ति एउटा जिम्मेवार लोकप्रियता त्यहाँनिर पनि परेको छ। बालेन शाहको विजय पश्चात रवि लामिछानेले व्यक्त गरेको खुसी पनि त्यहाँनिर अनौठै थियो त, त्यो पनि हामीले बिर्सन हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू त झन् कसैले बिर्सन हुँदैन। त्यसबीच रवि लामिछानेले पार्टीको नाम कसरी चयन गरे, बालेन शाहको स्वतन्त्र भन्ने शब्द जनताका बीचमा जसरी स्थापित भयो त्यही स्वतन्त्र भन्ने शब्दलाई रवि लामिछानेले विशेष लोकप्रिय शब्दको रूपमा चयन गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम बालेनको स्वतन्त्र उम्मेदवारीबाट चयन हुन पुगेको नाम हो। यो कुरालाई पनि नबिर्सौँ। अलिकति साङ्केतिक रूपमा त रवि लामिछानेजीले पनि पोखरामा पुगेर भन्नुभयो, सुन्नुभएको छ। त जोडिएपछि चुनावी प्रयोजनको निम्ति नै भनौँ, अहिले जोडिएको अवस्था त त्यसैको निम्ति हो। हतार हतारमा जोडियो, त्यस्तो सच्याउनै पर्ने विषय रहेछ भने हामी सच्याउँला।
एकातिर यो प्रतिबद्धता व्यक्त गरे भनेपछि अर्को सबै जिम्मेवारी अब रवि लामिछानेलाई पक्राउ गरेर जेलै पठाएको अवस्थाको अहिलेको यो जिम्मेवारी बाँडफाँड हो। रवि लामिछानेले भागबन्डा होइन, यो जिम्मेवारी बाँडफाँड हो भनेका छन्। यदि रवि लामिछानेका विरुद्धमा मुद्दै नचलेको भए पनि जिम्मेवारी बाँडफाँड गर्ने क्रममा काठमाडौँ महानगरपालिकाभित्र स्वतन्त्र शब्दको चयन बालेन शाहबाट भएको हो, त्यसकारण त्यही नामबाट राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्माण भएको छ। तसर्थ बालेन शाहको विशेष स्वामित्व यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। रवि लामिछानेले भनिसकेपछि त हामी सबैले मानिदिनु पर्यो नि त यो कुरालाई त। त्यसकारण दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीमा जो अहिले जिम्मेवारी बाँडफाँड भएको छ, यो जिम्मेवारी बाँडफाँड देशको आवश्यकता हो। अहिले पुरानाहरूले देशलाई दलदलमा भासेको अवस्थाबाट माथि कसरी उठाउने भन्ने विषयलाई सम्बोधन गर्नको निम्ति हो। अहिले विरोधी राजनीतिक दलहरूले, खास गरेर पुराना राजनीतिक दलहरूले र केही मिडियाकर्मीहरूले पनि बालेन शाहलाई, रवि लामिछानेलाई, कुलमान घिसिङलाई एउटै कित्तामा घिसारेर जेलेन्स्कीको उदय हुँदैछ भन्ने भाष्य स्थापित गर्दैछन्। मैले धेरै पटक पहिले पनि चर्चा गरेको छु जेलेन्स्कीको बारेमा। युक्रेन र नेपालको अवस्था धेरै फरक छ। युक्रेन रुसबाट टुक्रिएको मुलुक हो, नेपाल त्यो इतिहाससँग जोडिँदैन। नेपाल स्वतन्त्र मुलुक हो, कुनै मुलुकबाट टुक्रिएको मुलुक होइन, कुनै मुलुकबाट विभाजित भएको मुलुक होइन। यो धेरै लामो इतिहास बोकेको मुलुक हो। अमेरिकाभन्दा पनि जेठो मुलुक हो, चीनभन्दा पनि जेठो मुलुक हो, भारतभन्दा पनि जेठो मुलुक हो। त्यसकारण नेपालमा जेलेन्स्की उदाउन सक्ने सम्भावना छैन। हो, जेलेन्स्कीको बीजारोपण शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड र माधव नेपालहरूले गर्नुभएको छ। एमसीसी सम्झौताको आवरणमा जे जे देशको हितमा सम्झौतामा समेटिनु पर्थ्यो ती समेट्न नसकेर नाटकीय रूपमा व्याख्यात्मक टिप्पणी भन्दै दोस्रो पक्षले स्वामित्व नलिएको अवस्थामा एमसीसी सम्झौता पारित गरेर नेपाललाई दुई छिमेकी राष्ट्रहरू बीचको द्वन्द्वमा फसाउने काम चाहिँ त्यहाँबाट भएको छ। ती जेलेन्स्कीको पथमा घिसारेर यसलाई दलदलमा भासेका छन् पुराना राजनीतिक दलका नेताहरूले। बालेन, रवि लामिछाने र कुलमान घिसिङमा त्यो दलदलबाट माथि उठाउने जिम्मेवारी आइपुगेको छ। यो गह्रौँको जिम्मेवारी उहाँहरूको काँध आइपुगेको छ। यही विषयमा उहाँहरूलाई पनि हामी सबैले खबरदारी गर्नुपर्छ। दलदलमा भासेका छन् पुराना नेताहरूले, त्यो दलदलबाट माथि उठाउने तपाईहरूको जिम्मेवारी छ। यो महत्त्वपूर्ण जिम्मेवारीलाई त्यस्तै महत्त्वपूर्ण सम्झेर तपाईहरूले सम्बोधन गर्नुहोला भनेर हामीले खबरदारी गर्ने हो। खबरदारी गर्नै पर्छ। कहीँ कतै चुक्न सक्छन् नयाँ नेताहरू, नयाँ नेताहरूलाई त्यही रूपमा खबरदारी गर्नुपर्छ। राजनीतिक इतिहास बोकेका नेताहरूले त त्यसरी दलदलमा भासेका छन् देशलाई। भ्रष्टाचारको सूचीमा ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष धेरै माथिल्लो ग्राफमा सूचीकृत गर्ने अवसर दिइरहेका छन्। सम्पत्ति शुद्धिकरणको सवालमा ग्रे लिस्टमा फसाएका छन्। यी सबै अवस्थाबाट नयाँ उदाएका राजनीतिक शक्तिहरूले देशलाई उकास्नु छ। त्यो उकास्नको निम्ति हामी सबै नेपाली जनताले साथ दिने हो। नयाँले पनि केही गर्न सकेनन् भने देश कहाँ पुग्ला? नयाँ जिम्मेवारीमा जान खोजेकाहरूले यो सवालमा चाहिँ गम्भीर बन्नै पर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।